अब सबै कुरा म भन्न चाहन्न, समय छोटो छ र सर्टकटमा म जाँदैछु। र यो संसारमा तपाईलाई थाहा नै छ, यो सृष्टि भए पश्चात कुन धर्म जन्मेको हो, कुन दर्शनले उपभोग गर्दै ल्याएको हो र लोप र उदय हुँदै आएको छ। र त्यो अवस्थामा यो संसारमा हाम्रो सामु गुरुहरू धेरै जन्म लिँदै अस्ताउँदै, जन्म लिँदै अस्ताउँदै आएको छ। र अहिलेको वर्तमान अवस्थामा हाम्रो गुरुआमाले हामीलाई साथमा लिएर हामीलाई डोराएर लाँदै हुनुहुन्छ। र यो किराँत धर्मलाई अगाडि बढाउनुको निम्ति एउटा सङ्गठनिक तौरमा किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत चोलो औँसी मङ्गेना सेवा समिति र त्यसरी नै माङ सेवा सभा, युवाहरूको लागि फुवा, भुपुवाहरूको लागि थोकसुबाहरू र संस्कृतिको लागि सङ्गठन र विभिन्न भजन मण्डलीहरू, यस्ता यस्ता कुरा, यस्ता यस्ता सङ्गठनहरू तयार गरेर यो 2035 सालदेखि गुरु र गुरुआमाले वैधानिक तौरमा सङ्गठन तयार गरेर अगाडि बढ्नुभएको छ। र आफ्ना आफ्ना सङ्गठनको आफ्नै आफ्नै क्षेत्र छ। किराँत धर्म साहित्य उत्थानको आफ्नै क्षेत्र, किराँत चोलो औँसी मङ्गेनाको आफ्नै क्षेत्र, सेवा सभाहरूको आफ्नै क्षेत्र, यो आफ्नै विभागीय क्षेत्र विभाजन भएको छ। आफ्ना क्षेत्रीय कार्यक्षेत्र आफैले सम्हाल्नुपर्छ। एउटा किराँत धर्म साहित्य उत्थान सङ्घ, किराँत चोलो औँसी मङ्गेना सेवा समिति भनेर अगाडि बढिरहेको छ भने त्यसको बिचमा एउटा टाउको रूपमा अगाडि बढेको छ भने हृदयको रूपमा, मुटुको रूपमा सेवा सभाहरू अगाडि बढ्नु। मैले बोल्दै आएको छु, हिजो अस्तिको दिन पनि बोलेँ, सेवा सभाहरूले आफ्ना कार्यक्षेत्र सम्हाल्नु सकेन भने किराँत धर्मको काम छैन, किराँत चोलो औँसी मङ्गेना सेवा समिति, किराँत धर्म साहित्य उत्थान सङ्घको काम छैन, अन्य अन्य सङ्गठनको काम छैन। ठुलो जिम्मेवारी तपाईँहरूमा छ। तर तपाईँहरूले आफ्ना कार्यक्षेत्र अहिलेसम्म अलिकता नबुझिरहेको अवस्था पो छ कि भन्ने पनि मूल्याङ्कन छ। तपाईँ कहाँबाट पुजारी बन्नुभयो, कुन स्रोतबाट शब्दी गुरु बन्नुभयो, त्यो आफ्ना स्रोत क्षेत्र नै नबुझिरहेको अवस्था छ। र गुरु र गुरुआमा बिना तपाईँहरू बन्नु सक्नुहुन्न। त्यसकारणले तपाईँहरूको पहिला कार्यक्षेत्र गुरु र गुरुआमालाई हेर्नुपर्छ, गुरु गुरुआमाको सेवा गर्नुपर्छ, गुरु आश्रमलाई हेर्नुपर्छ। र महिनामा कति भाग गर्ने हो, त्यस पछाडि भक्तजन चेला बुलाहरूलाई सेवा हेर्नुपर्छ, त्यस पछाडि आफ्ना स्वार्थको, आफ्ना व्यक्तिगतको लागि पनि हेर्नुपर्छ। त्यो समय विभाजन गर्नुपर्छ। र सर्वप्रथम गुरु आश्रमले हेर्नुपर्ने कुरा हुन्छ। त्यो क्षेत्रबाट तपाईँ शब्दी गुरु बन्नुभयो, त्यो क्षेत्रबाट तपाईँ सेवा सभा बन्नुभयो, त्यो सम्मान तपाईँले पाउनुभयो। त्यो सम्मानलाई जगेडा गर्नुको लागि तपाईँले सर्वप्रथम गुरु आश्रमलाई पहिला हेर्नुपर्छ। तपाईँ आफै आएर हुन्छ, तपाईँले जन भक्त चेला बुलामा उद्धार गरेर गुरु आश्रममा पठाउनु हुनेछ या के गरेर भए पनि गुरु आश्रमलाई सहयोग पुर्याउनु अति आवश्यक। र त्यस पछाडि चेलाबुलामा आफ्ना सेवा पुर्याउनु, सेवा गरिदिनु तपाईँको कर्तव्य हो। त्यस पछाडि आफ्ना परिवारको लागि पनि सेवा गर्न तपाईँ हाम्रो कर्तव्य हो। यदि यो तरिकाले हामी गयौँ भने अहिलेसम्म राष्ट्रले सम्बोधन गरिसक्यो, किराँत धर्मले चौथो स्थानमा स्थान दिइसकेको छ, इलाम जिल्लामा दोस्रो स्थानमा स्थान दिइसकेको छ। र कति लाख हाम्रो चेला बुढाहरू छन्, कति कति हजार हाम्रो सेवा सभाहरू छन्। र त्यो हिसाब किताबमा हामीले गुरु आश्रमले सेवा पुऱ्यायौँ भने 2-3 हजार मान्छे कहिले दिनमा टुट्दैन। मात्र महिनामा 5 दिन मात्रै एकजनाले लगानी गर्यो भने दिनमा 3,000 4,000 भक्त चेला बुढाले गुरु आश्रम जहिले पनि टेकिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, त्यहाँ सेवा गरिरहेको हुन्छ। तर अहिले हाम्रो त्यो अवस्था छैन। र यो सबै कुरा सेवा सभाको कुराहरू कर्तव्य र अधिकार हो। तपाईँले समाजलाई उठाउने तपाईँको जिम्मेवारीमा छ। किराँत धर्म र किराँत धर्म साहित्य उत्थान सङ्घ र मङ्गेना सेवा समिति भनेको तपाईँहरूको कमरङ गर्ने हो, कानुनी तह हेर्ने हो। तपाईँले कहीँबाट बाहिरबाट एट्याक आइराखेको छ कि आइराखेको छ कि त्यो हेर्ने हो, कानुन हेर्ने हो। जुन समयमा 2035 सालदेखि गुरुजीले थाल्नुभयो, गुरुजीलाई राष्ट्रिय आरोप लाग्यो, गुरुजीको टाउको मलियो, झनै पक्राउ परियो। तर अहिले त्यो अवस्थामा छैन। अहिले लड्दै लड्दै गुरुज्यू लड्दै गुरुको निर्देशनमा हामी लड्दै गयौँ। हामीले राज्यले बहुभाषिक, बहुधार्मिक, बहुजाति, बहुसंस्कृति, बहु इत्यादि मान्न पाउँछ भनेर कानुन प्रावधान आइसकेको छ। मैले अस्ति पनि बोलेँ, मुलुकी ऐनमा 1 नम्बरमा सबैभन्दा पुरानो धर्म मुन्धुम हो भनेर उल्लेखित भइसकेको छ। महागुरु फल्गुनन्दले राष्ट्रिय विभूति घोषित गरिसक्नु भएको छ। त्यो अवस्था हुँदा हुँदै पनि जुन समयमा हिन्दू धर्मले नेपालमा राष्ट्रिय धर्म हिन्दू हुनुपर्छ भनेर इन्डियादेखि आयो, हिन्दू धर्मको अलावा कौन आएगा, एक हात में माला एक हात में भाला भन्दै बोल्दै आए विराट इटालीमा। त त्यो अवस्थामा हामी किराँत धर्म र किराँत धर्म साहित्य उत्थान सङ्घ र किराँत चोलो औँसी मङ्गेनाले त्यसको विरोधमा आन्दोलनको घोषणा गरे। त्यो आन्दोलन पछाडि हामी धार्मिक धर्मनिरपेक्षको अन्तिम राज्यले घोषणा गर्नुपर्ने बाध्यता भयो। हामी धर्मनिरपेक्षमा हामी छौँ। सबै भाषाहरू राष्ट्रिय भाषा भनेर घोषित भयो। सबै धर्महरू राष्ट्रिय धर्म हो भनेर घोषित भयो। अब यो तौरमा चाहिँ किराँत चोलो र किराँत धर्म साहित्य उत्थान र किराँत चोलो औँसी मङ्गेना सेवा समिति अगाडि बढिरहेको छ।
त्यसरी जाँदा जाँदै पनि हाम्रो मान्छेहरूले अझै पनि कुरो नबुझेर विभिन्न कुराहरू अगाडि बढाइरहेको अवस्था छ, क्षति पुर्याइरहेको अवस्था छ। हाम्रो मङ्गिमहरू भट्काउने क्रममा जारी छन्, हाम्रो कर्मकाण्डहरूको विरोधमा बोल्ने जारी छन्, विभिन्न कुराहरू जारी छन्। त्यो दर्शन तपाईँले बोक्नु भएको छ, त्यो दर्शन उप तपाईँ लडाइँ गर्ने हो। त्यसमा के आउँछ? कानुन साधन गरेर लडाइँ गर्ने दुईटा संस्था, यो आफ्ना आफ्ना कार्यक्षेत्र बुझ्नुपर्छ। र खानपानको कुरोमा एउटा कुरा मिसाल दिन्छु। सेवा सभाको हालसालै मात्रै एउटा घटना हो, त्यो म बुझ्दिनँ किन त्यसरी घटना भयो। ए मेरो छिमेकी वार्ड, ए माङ्सेमुख 4 नम्बर वार्डमा दुईजना, एउटा लहर सिंह साम्बा, एउटा के काब्राङ बोटे माइला मात्रै चेम्जोङ, उनीहरू गाउँमा सेवामा हिँड्दो रहेछ। त्यो लहर सिंह साम्बा चाहिँ एकदम शुद्ध, त्यो काब्राङ बोटे माइला चाहिँ त्यो सकेपछि अहिले पिउँथ्यो रहेछ, उनीहरू झगडा गर्थ्यो रहेछ। अनि त्यो बुढो चाहिँ लहर सिंह साम्बा मऱ्यो, तर उसले बोली राखेको थियो अरे, यो मेरो काममा चाहिँ यसलाई चाहिँ नबोलाउनु है भनेर भनिराखेको थियो। तर उसैले बोलाएर सामसामा काम गर्यो। अनि सामसामामा तल त्यो माथि त्यो दियो माथि चढाउँछ नि विमानमा, त्यो विमानमा चढाउँदा त त्यो साथी त प्लगै लडेको लडेको लडेकै मरि पो गएछ फेरि। ल अब त्यो घटना किन भयो अब त्यो म त जान्दिनँ। अब मर्ने मान्छेले लातले दियो वा के भयो वा त्यति नै लेखेको हो कि वा के हो त्यो त थाहा भएन। तर जो मलाई मुक्ति दिँदा चाहिँ नल्याउनु है भनेको थियो पछि सोद्धा। अब यस्ता यस्ता कुराहरूमा सेवा सभाले अलिकति ध्यान दिनुपर्छ कि होइन। अब तर सेवा सभाको धेरै काम गर्छ, सेवा सभाकै कुरो आउँछ, फेरि रिसाउँछ, हामी नै लाटो, हामी नै गाली काम गर्नुपर्ने, हामी नै फेरि गाली खाने पनि हामी नै भन्नु, त्यो होइन। जसले काम गर्छ त्यो पक्का भनाइ खाइन्छ। त्यस कारणले मित्रहरू, अहिले हाम्रो सामु गुरु र गुरुआमा पनि उपस्थित हुनुहुन्छ। अहिले उहाँले हामीलाई धार्मिक प्रशिक्षण दिनुहुने नै छ। र मैले चाहिँ बुझेको जानेको कुराहरू तपाईँले मैले भने। र किरात धर्म साहित्य उत्थान सङ्घ किराँत चोलो औँसीमा तपाईँहरूको कमराको लागि हो। तपाईँले सिद्धिनु भयो भने त पनि सबै सिद्धिन्छ है। सम्झी मुन्धुम नै छोडेर फाल्नुभयो भने त अनि के छ लानु छैन। यो दुईटा संस्थाले के जोडेर लाने छैन। तपाईँहरूमा चाहिँ हृदय मुटु हो, जहाँ त्यहाँ तपाईँले राम्रो सञ्चालन गर्नुहुनेछ, तब सिद्धि शक्ति पाइनेछ अनि काम राम्रो हुन्छ। अब यहाँ तपाईँहरू मैले जानेको कुरो के भने केन्द्र माङहिम भनेर यहाँ भनिन्छ। त कहिले पनि तपाईँहरू आएर एक दिन पनि सेवा गर्नुहुन्न। कमसेकम महिनामा एक दिन त आएर सेवा गरेर जानुहोस्। त्यो पालो पुग्दाखेरि यहाँ 50 जना सेवा सभा खाली हुँदैन हौ। एक दिन मात्रै आएर यहाँ सेवा गर्नु आउनुभयो भने, सेवा गरिदिनु भयो भने 50 जना खाली हुँदैन है, भोकै हुँदैन है। हो ढुकुटी धानहरू नि पोखिँदैछ त्यहाँ, मुसाले खाएर पनि नसकेर पछराएर नि भोकै हुँदैन। अहिले त धनी छ। सेवा गरौँ, खाउँ। गुरु र गुरुआमाको आशीर्वादले अहिले त थुप्रो छ, पहिला त दुःख थियो। र यसरी गर्दै जाउँ र गुरु गुरुआमा गुरु आश्रमलाई बलियो बनाऊ र सेवा पुऱ्याउँ र यो केन्द्र मन्दिरहरूलाई सेवा त्यहाँ गरौँ, अनि पो सिद्धि प्राप्त हुन्छ। काठमाडौँमा हिजो अस्ति पनि कुरो भयो, पल्लो डाँडामा अर्कै अपुङ्गी सेवा सभा, अर्कोमा अर्कै, ओ माङ्गो हाङमा पनि बाँड्छ अरे, के के अरे, त्यता आफ्नै आफ्नै गुरु छन्। अब ल, हामी त त्यसरी पो जान्छौँ। यो के हो? यता पनि मिल्दैन, उता पनि मिल्दैन। होइन, दर्शन पुरा गरेपछि, दर्शन पढिसकेपछि त त्यो त विवाद भन्ने त आउँदै आउँदैन। त हामी त कुरै पो बुझेको छैनौँ कि भन्छु। त्यसै एउटा सेवा सभाको पगडी मात्रै पो कुटेर हिँड्दैछौँ कि म यो टोपी लगाएको, म पनि शब्दी गुरु हो, म ऊ चाहिँ लगाएको छुइनँ, मेरो अलिक पुग्दैन कि भनेर म लगाएको छुइनँ है, देखाएको छुइनँ। म पनि शब्दी मन्त्र गुरु आमाकै आज्ञाले मैले लिएको छु। तर मलाई चाहिँ त शब्दी गुरुहरूमाथि शासन गर्नु अपराध नहोस् भनेर होला कि भनेर म सम्झेको छु। त्यसकारणले सेवा सभा मित्रहरू अलिकता सोचौँ, विचार गरौँ। र यहाँ रिपोर्ट सुन्छु, 1500-1600, 2000 सेवा सभाहरू छन्, यहाँ 300 पनि छैन। अब गुरु आउने भएपछि गुरुज्यूले के बोल्नुहुनेछ र गुरुआमाले के निर्देशन दिनुहुनेछ भन्ने कुरालाई निन्दै नलाग्नु पर्ने वा कसरी बिहान छिटो उठेर यहाँ जाउँ भन्नुपर्ने जग्गामा अहिले छैन। यो साह्रै साह्रै मौन छ। तेलग माङ्गेल उल्टो लङ्गा थियो, तिलग फेरि छिले आलेख आने भी यो काभ्राकोटे महिला लेख भएको आलेख भी त्यो पनि चिन्ता छ। त्यसकारणले अब समय गुरुज्यूको छ, त्यसकारण मैले धेरै बोलिनँ। र सेवा सभाको यो 21औँ स्थापना दिवस यहीँ नै गठन भएको हो र प्रगति अगाडि बढिराखेको छ। अझै पनि माथि उठोस् र किराँत जगतले विश्वलाई विश्व शान्ति, मानव एकताको निम्ति जोडतोड साथ तपाईँ हामी अगाडि सेवा सभाले सिद्धि शक्ति सेवा गरेर अगाडि पुगोस् भन्ने म आशा राख्दै, म शुभकामना दिँदै म बिदा लिन चाहन्छु। सेवारो तिया।